स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका भिडियो मनपर्छ भने तपाईले हामीलाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाउनु भयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसैगरी हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज पनि हाम्रो फेसबुक आइडी पनि रहेको छ। यो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा पनि मैले राखिदिएको छु, डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईले सर्च गरेर हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा चाहिँ हाम्रो गाइडेन्समा चल्ने पेड ग्रुप पनि छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईको कुरा राख्न सक्नुहुन्छ र हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। अब तपाईका जिज्ञासा लिनुभन्दा अगाडि हिजो हामीले भिडियो बनाउँदा बनाउँदै निष्कर्ष निकाल्न नसक्दै अलिकति डिस्टर्बेन्स भएको कारणले भिडियो अपुरो रहेको थियो। पहिला त्यता पुरा गरौँ, सेक्टर वाइज एनालाइसिस गरौँ पहिला हैन। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने एकदमै सपोर्टमा छ, बटममा छ, एकदम सबले इग्नोर गरिरहनु भएको छ। मैले चाहिँ मलाई के लाग्छ भने उसो त ब्याङ्कको रिपोर्ट सन्तोषजनक नआउला त्यो अलग कुरा छ, तर यस्ता कुरा भनेका सधैँको लागि हुँदैनन्। अब ढिलो चाँडो फेरि ब्याङ्कमाथि जाने हो, अलिकति समय चाहिँ लाग्छ। अरू सेक्टर जस्तो बटममा आयो भनेर एकदम ठुलो छलाङ मारेर सर्किटका सर्किट लागेर यो सेक्टर बढ्न चाहिँ सक्दैन। किन सक्दैन भने यसमा सप्लाई बढी छ, तर यो ब्याङ्कमा लगानी गर्ने उत्तम समय हो। योभन्दा राम्रो समय फेरि फेरि नआउन पनि सक्छ भन्ने चाहिँ मलाई लागेको आफ्नो एक्सपिरियन्सले बताएको कुरा। एकदमै तल, एकदमै अनएक्सपेक्टेड भ्यालुमा आएर चाहिँ मूल्यमा आएर चाहिँ ब्याङ्कहरू रोकिएका छन्, अन्डर भ्यालुड भएर बसेका छन्। इग्नोर चाहिँ गर्न मिल्दैन, केही हिस्सा आफ्नो लगानीको यतातिर लगाउँदा बेटर हुन्छ भन्ने मेरो निष्कर्ष नै छ। त्यसमा चाहिँ विकास ब्याङ्क पनि अब सपोर्टमा आइसक्यो है। अलि सप्लाई कम भएका विकास ब्याङ्कहरू त बढिसके, खास गरी ट्रेडरहरूले चलाएर माथि माथि पुर्याइसक्नु भएको अवस्था छ भने सप्लाई बढी भएका कम्पनीहरूमा अब हामीले नजर लगाउँदै गर्दा हुन्छ। सपोर्टको नजिक आइसकेका छन्। केएसबिबिएल हेर्न सक्नुहुन्छ, त्यसपछि गएर एमएलबिएल सपोर्टको नजिकमा छ, त्यसपछि तपाईँको एसएपिडिबिएल पनि सपोर्टको नजिक छ। फन्डामेन्टली राम्रा मध्येका जिबिबिएल, एलबिबिएल हैन, मुक्तिनाथ विकास ब्याङ्क, साइन रेसुङ्गा पनि एकदम बटममा आएर बसेका छन्। यिनीहरूलाई चाहिँ तपाईँले अहिले इग्नोर गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। अथवा लङ टर्म इन्भेस्टमेन्टको लागि यदि प्लान गराइरहनु भएको छ भने यो बेस्ट समय हो भन्ने चाहिँ मलाई लागेको छ। अब डिसिजन चाहिँ हजुरले लिने हो, मैले लागेको चाहिँ भने विकास ब्याङ्क पनि बाइको लागि ओके छ। फाइनान्स सेक्टरमा करेक्सन चलिरहेको छ, बढ्ने कन्फर्मेसन नभएसम्म अब नआउँदा ठिक हुन्छ। यो ट्रेन्ड लाइनसम्म आउने सम्भावना रहन्छ करेक्सन दिएर भन्ने कुरा चाहिँ मेरो फेरि पनि त्यही नै रिपिट छ है त। होटल सेक्टरमा अहिले त्यस्तो खासै चाम छैन। अब हामी 4970 को सपोर्टतिर कुर्ने, अहिले चाहिँ ट्रेडिङ गर्न मिल्ने अवस्थामा देखेको छैन। हाइड्रोमा चाहिँ करेक्सन अलिकति चलिरहेको अवस्था छ, सपोर्टको नजिक छ। अब एकदम हाइड्रो पनि कस्तो बिन्दुमा आयो भने ब्रेकडाउन दिन्छ या यहाँबाट फर्किन्छ भन्ने बिन्दुमा आएको छ। एकाध हाइड्रोहरू चले पनि हाइड्रोमा अलिकति मोमेन्टम चाहिँ कमजोर भएको सत्य हो, किनभने हरेकचोटि बढ्ने प्रयासहरू असफल भएको छ। यो बिन्दु हेर्न सक्नुहुन्छ, यो बिन्दु हेर्न सक्नुहुन्छ हैन, यो पटक पनि हेर्न सक्नुहुन्छ। हरेक पटक लोअर हाई बनेर एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै डाउनमा आइरहेको अवस्था छ। अब हाम्रो अन्तिम उम्मिद भनेको 2411 को लेभलसम्म हो, त्यसलाई पनि तोड्यो भने चाहिँ हाइड्रो आउँछ कहाँनिर त भन्दा 2300 को लेभलमा आउन सक्ने सम्भावना बढेर गएको छ। अब हाइड्रोमा करेक्सन आयो भने समग्र नेप्सेलाई नै यसले तल झार्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा सपोर्टको नजिक आयो। इन्भेस्टमेन्ट सेक्टर अब बिस्तारै सपोर्टको नजिक आएको छ। सबै त म भन्दिनँ, राम्रा कम्पनीहरू अब बिस्तारै इन्भेस्टमेन्टमा पनि अकुमुलेसन सुरु गर्दा हुन्छ। अब सिआइटी भयो होइन, तपाईँको निफ्रा पनि एकदम बटम लागेर बसेको छ, 200 को सपोर्टलाई ब्रेक दिएर फेरि माथि आउन खोज्यो तर पोसिबल देखिएन। करेक्सन राम्रै आएको, 50 पोइन्टको चाहिँ ग्रोथ फेरि पनि यसले बढ्ने क्रममा स्विङ दिन्छ 50 अङ्कको भन्ने लाग्छ। त्यो हिसाबले अलिकति सप्लाई चाहिँ बढी भएको हो, छिटो स्विङ आउँदैन। तर पनि एउटा के हुन्छ भने बिग मनीले नेप्से पनि बढाउन चाह्यो भने फेरि यस्तो स्टक चाहिँ नबढाइ हुँदैन कि यिनीहरूको सप्लाई बढी भएको कारणले। तर कम्पनी फन्डामेन्टली पनि त्यस्तो एकदम इग्नोर गर्न मिल्ने खालको चाहिँ होइन यो मूल्यमा भन्ने लाग्छ है। 600-700 पुगेको कम्पनी, अरू फन्डामेन्टल कुराहरू पनि हेर्छौँ भने त्यस्तो एकदमै नराम्रो चाहिँ होइन। या यो चाहिँ तपाईँको निफ्राको कुरा गर्नुहुन्छ भने अब त्यसै गरी अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्सको कुरा गर्दा लाइफ इन्सुरेन्स पनि अहिले बटम लागेर बसेको अवस्थामा छ। एक्सक्युज मी, लाइफ इन्सुरेन्सका कम्पनीहरू पनि अब एकदमै लोभलाग्दो मूल्यमा आइसकेको अवस्था छ, एकदम सपोर्टमा आयो। हुन त अब बढ्ने प्रयास असफल भएर एउटा लोअर हाई बनाएको अवस्था चाहिँ हो हैन। तर पनि अब लाइफ इन्सुरेन्सका तपाईले पास्टमा निकै राम्रो मूल्यमा पुगेका कम्पनीहरूलाई अब एकदम प्रपर मूल्यमा पाइरहेको अवस्था देखेको छु मैले चाहिँ हैन। जस्तो अब इभन एसएनएलाई पनि 584 को लेभलमा आयो, मैले यो लेभलतिर भनेको थिएँ, लगभग लगभग बढी आयो भने 60 को लेभल भनेको छु, नत्र भने अब बिस्तारै लिन थाल्दा पनि हुने देखेको छु। यद्यपि यो लाइफ इन्सुरेन्सको अब आज बिदा पनि छ, मैले साथीहरूको अनुरोध पनि छ, लाइफ इन्सुरेन्सको सबै कम्पनीहरूको सपोर्ट रेसिस्टेन्स हेरेर एउटा भिडियो पक्कै बनाउने छु यो बिदामा। लाइफ पनि बाईको लागि राम्रो ठाउँमा आएको छ। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने ब्रेकडाउन दिएको अवस्थामा छ। म्यानुफ्याक्चरमा पटक्कै हतार नगर्दा बेटर देखिन्छ। बाई गर्ने हो भने यो रेसिस्टेन्सभन्दा माथि सस्टेन हुने तरिकाले बढ्न थाल्यो भने हो, होइन भने अहिले चाहिँ जस्तो म्यानुफ्याक्चर अन्तर्गतका सिमेन्ट कम्पनीहरूले सपोर्ट ब्रेक गरेको देखिन्छ प्रायः जसोले, त्यस कारणले हतार नगरेकै राम्रो होला भन्ने लाग्छ। सबैले सपोर्ट ब्रेक गरेर बसेका छन्, तल्लो सपोर्टहरूमा कुर्दा बेटर हुने देखिएको म्यानुफ्याक्चर अथवा रेसिस्टेन्समाथि अब भनौँ न सबैभन्दा नजिकको रेसिस्टेन्समाथि भोल्युमसहित क्लोज दिन थाल्यो भने हामी इन्ट्री गर्न चाहिँ सक्छौँ त्यस्तो बेलामा। ल माइक्रो फाइनान्सको कुरा गर्दाखेरि माइक्रोमा पनि मोमेन्टम अलिकति कमजोर भएको कुरा चाहिँ सत्य नै हो होइन। अब तर एकदम ठ्याक्कै यो एउटा ट्रेन्ड लाइनलाई फलो गरेर यसरी गरेर होइन, यो ट्रेन्ड लाइन हुँदै हुँदै माथि जाने र यहाँबाट ब्रेकआउट दिन्छ भने फेरि माइक्रो फाइनान्सले एउटा राम्रो स्विङ फेरि पनि दिन्छ। माइक्रोलाई इग्नोर गर्न मिल्दैन, हरेक करेक्सनहरू किन्ने अवसर हुन् भन्ने मलाई लागेको छ अहिले चाहिँ। नन लाइफ है, नन लाइफ आयो अब एकदम सपोर्टको नजिक। नन लाइफलाई तपाईँले हेर्दै गर्नुहोला, मलाई लाग्छ अबको स्विङमा नन लाइफले राम्रो रिटर्न दिनेवाला छ। अदर सेक्टर सपोर्टमा छ, पार्सेल्ली गर्दै बिस्तारै बिस्तारै किन्न मिल्ने लेभलमा चाहिँ छ अदर सेक्टर पनि। ट्रेडिङको कुरा गर्दाखेरि अझै गिरावट जारी छ, सपोर्टमा आयो भने हामी हेरौँला है त। अब एज अ होलमा नेप्सेको कुरा के हुन्छ भन्ने सन्दर्भमा चाहिँ 2000 को मनोवैज्ञानिक बिन्दुलाई तोडेर बसेको छ नेप्सेले। अब एकदमै अलिक स्ट्रङ नै सपोर्टको कुरा गर्दा त 1946 तिरको लेभलमा छ होइन, तर हामीले एउटा 1980 को लेभलबाट पनि आश गर्न सक्ने ठाउँ छ, त्यहाँनिरबाट पनि बजार फर्किन्छ कि भन्ने आश गर्न सक्छौँ। अब यो त एज अ होलमा नेप्सेको कुरा भयो, तर मलाई चाहिँ के लाग्छ भने यो लेभलमा चाहिँ हामीले केवल नेप्से मात्रै हेर्ने भन्दा पनि स्टक वाइज हेर्नुपर्छ र कतिपय स्टकहरू यति अन्डर भ्यालुड भएका छन् कि भनौँ न जब नेप्से बढ्न थाल्छ तपाईँले केही समयपछि फर्केर हेर्नुहुन्छ, ओहो यो कम्पनी यो लेभलमा पनि आएको थियो भनेर तपाईँलाई आफैलाई एउटा चाहिँ भनौँ न अचम्म लाग्ने तरिकाको दृश्य चाहिँ लाग्नेछ केही समयमा। मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ। कतिपय कम्पनीहरू यस्तो मूल्यमा आए कि अब नेप्से बढेर तिनीहरू छिटो बढ्नेछन् नेप्से बढ्दाखेरि, र पछि फर्केर हेर्दाखेरि ओहो यो कम्पनी यहाँनिरसम्म पनि आएको रहेछ है भन्ने चाहिँ हुनेछ भन्ने चाहिँ लाग्छ, त्यो लेभलमा छ। त्यसकारण कम्पनी खोजी खोजी रोजी रोजी लगानी गर्ने बेला हो भन्ने चाहिँ मेरो निष्कर्ष छ। उसो त यो चाहिँ तपाईँहरूलाई एउटा एजुकेसनल पर्पोजले मात्रै बनाएको भिडियो भएको कारणले लगानी गर्ने भनेको चाहिँ आफ्नो सेल्फ डिसिजनको आधारमा सबैको कुरा सुन्ने, डिसिजन चाहिँ हजुरले लिने। अब केही न्युजहरू हेरौँ, के छ त न्युजहरू, केही फरक छ कि आज बजारमा प्रभाव पार्ने खालको। जानकारी गराउँ कि आज सेयर बजार चाहिँ बन्द हुने भएको छ। आज रामनवमीको अवसरमा सार्वजनिक बिदा दिने भएको छ। मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको जन्मदिनमा आज रामनवमी पर्व देशभरि श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू जसले रामनवमी मनाउनुहुन्छ उहाँहरू सबैलाई एकदम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धितोपत्र कसुरमा पनि ब्याङ्किङ कसुर जस्तै प्रहरीले सिधै नियन्त्रणमा लिएर अनुसन्धान गर्ने। पछिल्लो समय बजार घटाउनमा यो न्युजले पनि अलिकति भनौँ न केही न केही हदसम्म असर गरेको छ, किनभने साबिकको भन्दा अब यो जुन अनुसन्धान गर्ने प्रकृति बन्दैछ अथवा भनौँ न जुन चेन्जेसहरू ल्याइएको छ, यसले चाहिँ ठुला लगानीकर्ताहरू जो इन्साइडरको आधारमा ट्रेड गरिरहेका थिए उनीहरूलाई चाहिँ एकदम त्रसित बनाइरहेको अवस्था चाहिँ सत्य हो। थ्री स्टार हाइड्रो पावरले हकप्रद निष्कासन सम्बन्धी एजेन्डा साधारण सभामा लैजाने भएको छ। 81 वैशाख 23 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभामा हकप्रद निष्कासन प्रस्ताव पेश हुनेछ, तर कति प्रकाशन निष्कासन गर्ने भनेर चाहिँ खुल्याइएको छैन भनेर यो न्युज चाहिँ आएको छ। यिनै हो आजको न्युजहरू। अब तपाईँको जिज्ञासाहरूतर्फ लागौँ। लकिङ पिरियड रुरुको कहिले खुल्छ भन्नुहुन्छ, खुलिसकेको हो भन्ने लाग्छ मलाई। रुरुको लकिङ पिरियडको कुरा त्यही भएर नै यसरी ह्याप्पी फल भइरहेको छ। 560 मा आइसक्यो हेर्नुहोस् त, रुरुले धेरै लामो समयदेखिको सपोर्ट भत्काइदियो।
अब यो माथिल्लो रेन्जमा फस्नेहरू मैले पटक पटक भनेको थिएँ, रुरुको लकिङ खुल्दैछ, नलाग्नुहोस् है साथीहरू, यसमा फस्न सकिन्छ भनेर मैले नियमित भिडियो हेर्ने साथीहरूलाई मैले पटक पटक इन्फर्म गरेकै हो र एकदम ठुलो फल भयो होइन। यो हुन्छ नै फेरि है लकिङ खुल्ने पिरियडमा। अझ लकिङ पिरियड खुल्ने कम्पनी अलि उच्च मूल्यमा छ भने त्यसमा चाहिँ अनएक्सपेक्टेड फल हुन्छ क्या, त्यही सम्भावना चाहिँ अब रुरुमा देखियो होइन। 24को 4 महिना अनलकिङ डेट, यसमा 4/15 देखाएको छ भनेपछि 2 दिन भइसक्यो, खुलिसक्यो सर है। सिआइटी किन्दा कस्तो होला? सिआइटी त ओके छ नि सर। सिआइटी किन्दा यो समयमा सिआइटी किन्न डराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब लाभांश पनि घोषणा हुने होला, किन्न सक्नुहुन्छ हजुर, लिँदा हुन्छ यो लेभलमा है। पार्सेल्ली गर्दै लिनु होला, एकैपटक होइन, पार्सेल्ली गर्दै हजुरले लिँदा हुन्छ। सूर्य ज्योति लाइफ सेलिङ पोइन्ट भन्नुभएको छ। अब सूर्य ज्योति लाइफ त अब समायोजन हुनेछ, अब भोलिको दिन एक दिन कारोबार हुन्छ, त्यसपछि हामी अब भोलि पक्कै पनि त्यस्तो बेच्ने नै हिसाबले टार्गेटै हिट गर्ने हिसाबले जानेवाला छैन यो। भोलिसम्म किन्नेले मात्रै यसको चाहिँ लाभांश खान पाउनुहुन्छ है। भोलिसम्म किन्नेहरूले मात्रै यसको लाभांश खान पाउनुहुन्छ। 533 हुन्छ पहिलो रेसिस्टेन्स, तर अब भोलि हो अनि यसको समायोजन भएर आउँछ, त्यसपछि हामी फेरि एनालाइसिस गर्नु नै पर्ने हुन्छ। शिवमको के छ सर भन्नुहुन्छ। शिवम लङ टर्मको लागि हो भने ठिकै छ, सप्लाई अलिकति बढी छ, फन्डामेन्टली चाहिँ सिमेन्टमा मलाई सबभन्दा स्ट्रङ नै हो भन्ने लाग्छ। अब ट्रेडरहरूले चाहिँ खासै नलेलान् शिवम, इन्भेस्टरहरूको लागि ठिकै छ। सपोर्ट पहिलो सपोर्ट चाहिँ 500 को लेभल हो, त्यसपछि भन्दा तल आउँछ भने 480 सम्म यी लेभलहरूमा हामीले बिस्तारै बाई गर्न सक्छौँ। रुरु पर्चेज भनेछ, रुरु अहिले नहेर्नुहोस्, घट्न दिनुहोस् पहिला। एसएमएचएलको फ्युचर भनिदिनुहोस् भन्नुभएको छ। एसएमएचएल सुपर मादी अब लामो समय भयो साइडवेजमा बसेको, ब्रेकडाउन चाहिँ पक्कै पनि दिँदैन होला। अब कति समय लिन्छ, अब ब्रेकआउट दिन्छ भन्ने लाग्छ। कम्पनी एकदमै नराम्रो चाहिँ छैन, यसको इपिएस पनि पोजिटिभ छ र 110 को नेटवर्थ भएको, सप्लाई चाहिँ 21 लाख कित्ता हो र यसको तपाईँको लकिङ खुल्ने पिरियड पनि टाढा नै छ। त्यो मानेमा चाहिँ अब यसमा त्यति धेरै डराउनु पर्दैन, बिस्तारै तपाईँले पार्सेली गर्दै लिँदा हुन्छ भन्ने लाग्छ। सर टिएसएचएल 545 को बाई छ, के गर्ने होला? अर्कोमा सिफ्ट हुँदा कस्तो होला? धेरै पैसा होल्ड भयो सर यो स्टकमा भन्नुभएको छ। टिएसएचएल 3 स्टार हाइड्रो पावर होइन, अझै केही समयसम्म केही तलसम्म आउने सम्भावना बढी देखियो होइन। यद्यपि सप्लाई चाहिँ कम हो, तर पनि सप्लाई मात्रै सधैँ हुँदैन कि, एउटा मोमेन्टमको कुरा हुन्छ, मोमेन्टम कमजोर भएर बसेको छ। अब यो लेभलसम्म करेक्सन दिन सक्छ है, 500 बढीमा 500देखि 507बाट फर्किन्छ कि भन्ने आश गर्न सक्नुहुन्छ हजुरले। धेरै नै कित्ता तपाईँले यसमा फसाएर बस्नुभएको छ भने बरु केही हदसम्म सेल गरेर अर्को ट्रेन्ड चलेको स्टकमा जाँदा पनि हुन्छ, तर ढिलो चाँडो तपाईँले फेरि एउटा मोमेन्टम चाहिँ यसमा पाउन चाहिँ पाउनुहुन्छ, तर कति लामो समय बस्ने भन्ने कुरा हो। Best YouTube channel for stock भन्नुभएको छ, धन्यवाद सर। एसबिआईको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। ब्याङ्कमा अलिकति कम सप्लाई भएको मध्ये एसबिआई पनि पर्यो है। एसबिआई ब्याङ्क 3 करोड कित्ता हो, अब एज अ होलमा त अब 3 करोड थोरै त होइन, तर ब्याङ्किङ सेक्टरको लागि चाहिँ यो थोरै नै हो। इपिएस 16 को छ, 6 को डिस्ट्रिब्युटेड इपिएस छ, 180 नेटवर्थ भएको कम्पनी, फन्डामेन्टली राम्रै छ, लाभांश पनि प्रत्येक वर्ष दिँदै आइरहेको छ। हजुरले अब बाईको लागि सोध्नु भएको भने बाई गर्दा हुन्छ, यो लेभलमा पार्सियली गर्दै लिँदा हुन्छ भन्ने चाहिँ लाग्छ है त। एनटिसीको बाइङ पोइन्ट भन्नुभएको छ। एनटिसी नेपाल दूरसञ्चारको बाइङ पोइन्टतिरै छ है, एनटिसी यो लेभलमा बाई गर्न मिल्छ। प्रहरीले अनुसन्धान गर्ने भन्ने न्युजले लो क्यापलाई असर गर्ला भन्नुभएको छ। असर लो क्यापलाई भन्दा नि सबैलाई गर्छ सर, यसले गर्ने चाहिँ असर। लो क्यापहरू त यस्तो छ, अब लो क्यापलाई इन्साइडर नै चाहिँदैन फेरि होइन, इन्साइडर चाहिने भनेको हाई क्यापलाई हो खासमा चाहिँ हैन, किनभने लो क्याप त यसै बढ्छ त हैन, यसै पनि सप्लाई कम हुन्छ, अलिकति बिग मनीले त लो क्याप चलाउन केही गाह्रो नै छैन नि नेपालको सन्दर्भमा चाहिँ। लो क्यापलाई खासै असर नगर्ला भन्ने लाग्छ मलाई, हाई क्यापमै बढी असर हुन्छ यसको। आरएनएलाई र एसएमएचएल मैले भनिसकेँ होइन। आरएनएलाई हेरौँ, अकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि भन्नुभएको छ। अकुमुलेसनबाट डिस्ट्रिब्युसनबाट हेर्दाखेरि त्यस्तो अकुमुलेसन भइसकेको अवस्था चाहिँ छैन, तर एकदम सपोर्टमा आयो है। अब तपाईँले यो लेभलमा 420को लेभलमा चाहिँ यो कम्पनी किनेर राख्दा राम्रै हुन्छ भन्ने लागेको छ। सपोर्ट नै हो। अब ब्रेक नै दियो भने पनि धेरै जाने ठाउँ चाहिँ पक्कै पनि छैन होइन। त्यस कारणले यो लेभलमा आरएनएलाई किन्न डराउनुपर्छ जस्तो चाहिँ मलाई लागेको छैन। आरएनएलाई थप्ने, किन्ने, जोड्ने बेला नै हो भन्ने मेरो धारणा हो। डिसिजन हजुरको रहोस्। सर यो एमएमएफटिबीको कारोबार कहिलेदेखि, यो मिरमिरे लघुवित्त र नेरुडेको मर्जर भएको छ, अब यिनीहरूको कारोबार अहिलेसम्म खुलेको छैन। नेपालमा यस्तै रुल्सभन्दा बाहिर चाहिँ कम्पनीहरू छन्, आइसक्नुपर्ने बेला भइसकेको हो, तर अझैसम्म आएको छैन। जोशीको भविष्य के छ भन्नुभएको छ। जोशीको जोस एक न एक दिन आउँछ, तर कहिले आउँछ भन्न सकिँदैन। सपोर्ट छ, यसलाई ब्रेक गर्यो भने चाहिँ तपाईँले अब यहाँ किन्नुभन्दा कि भोल्युमसहित बढ्ने अवस्था हेर्नुहोस् होइन, एकुमुलेसन देखिएको छैन कि भने चाहिँ तपाईँले यो लेभल है 285 को लेभलमा आउँछ भने चाहिँ तपाईँले त्यो बेला चाहिँ अलिक केही ढुक्क भएर किन्न सक्नुहुन्छ। अहिले चाहिँ अलिकति महँगो नै छ, छन चाहिँ रिस्क बढी देख्छु क्या मैले यसमा, रिस्क रिवार्ड दुइटै बढी भएको कम्पनी हो यो। एकेजेसिएल भन्नुभएको छ, अहिले नजाँदा नै हुन्छ यो स्टकमा है, नन ट्रेडिङ जोन देखिरहेको छु मैले यसको। भोल्युम साह्रै सानो आयो भन्नुभएको छ। हजुर यो सेटिङमा धेरैचोटि मिलाउँदा पनि भोल्युम चाहिँ सानो आइरहेको अवस्था छ। यो IT सम्बन्धी कुरामा अलिक कमजोर परेँ म, सरी त्यसको लागि। एसएनएलआईको भनिदिनु न भन्नुभएको छ। एसएनएलआई अब बेला हुन लाग्यो, अब एसएनएलआई हेर्दा हुन्छ है। एसएनएलआईको लाभांश पनि छ हैन, 23% लाभांश पनि छ। अब चाहिँ यो लेभल भनौँ न 560 को नियर आउँछ भने हेर्ने, यो लेभलमा चाहिँ हामी एड गर्दा हुन्छ भन्ने लाग्छ लाभांश खाने हिसाबले पनि, लङ टर्मको लागि हो भने है। सर्ट टर्ममा फेरि समायोजन भइहाल्छ, फेरि जहाँको त्यहीँ गइहाल्छ। मकरको बारे भनिदिनु भन्नुभएको छ। मकर जितुमाया हाइड्रो पावरको कुरा छ। यसले हरेक पटक माथिल्लो जोनलाई तोड्ने प्रयासमा असफल भएको देखिन्छ। 15,20,000 किता यसको पब्लिक सेयर हो होइन, 7 मेगावाटको प्रोजेक्ट हो, इपिएस 2 र 95 को नेटवर्थ छ, 400 नियरमा चाहिँ यसको मूल्य चलिरहेको छ होइन। अब तपाईँले यसलाई ट्रेडको एङ्गलबाट हेर्नुहोला। बाईको लागि 411लाई भोल्युमसहित तोड्यो भने जाँदा हुन्छ एउटा, 370को लेभलमा आउँछ भने जाँदा हुन्छ अर्को। यही दुईटा पोइन्टहरू हेर्नुहोस्। बिचको लेभलमा तपाईँ वेट एन्ड सी गर्नु, कति लामो समय साइडवेज बस्छ यसलाई हेर्नुहोस्। यहाँ पनि ल बढ्न थाल्यो भनेर किन्नेहरू त अब फस्नु भएको छ नि त। जबसम्म ब्रेक दिँदैन हामी जानु नै पर्दैन। के भने अब बाई गरेर राख्ने हो भने यो लेभलमा किन्नुभयो भने त बिचबिचमा सानो सानो स्विङ जाँदाखेरि पनि बरु निस्किन सक्नुहुन्छ। त्यस कारण कि तल कुर्नुहोस् कि ब्रेकआउट कुर्नुहोस्। सरी। नमस्कार सर, नबिलको कस्तो छ भन्नुभएको छ। नबिल लङ टर्मको लागि ओके छ है। यो लेभलमा नबिल लङ टर्मको लागि किन्न डराउनु पर्दैन, अब बिस्तारै लिँदा हुन्छ नबिल ब्याङ्कलाई लङ टर्मको लागि। 433मा त छ होइन, एकदम बटममा छ, बिस्तारै बाई सुरु भएको छ, यसमा भइरहेछ राम्रै बाई यसमा। नबिल के कस्तो आज सर भन्नुभएको छ, भनिसकेँ मैले। नबिल र एनआइसी एसियामा कुन बेस्ट होला? अहिले रेपुटेसनको कारणले हो, नत्र मैले चाहिँ अलिक लामो समयको लागि चाहिँ एनआइसी एसिया बेस्ट हुन्छ कि भन्ने मेरो धारणा छ है। अब डिसिजन हजुरहरूले लिने हो। अहो कतिवटामा कमेन्ट गर्नुभएछ हौ तपाईँले त। केकेएससी एन्ड युएलएचसीको सेलिङ पोइन्ट भन्नुभएको छ। केकेएससी खाने खोला, केकेएससी खानी खोला, अब अहिले खानी खोलामा केही पनि नगरौँ। खानी खोलामा अब सेलिङ टार्गेट भन्नुहुन्छ, यस्तो घटिरहेको छ होइन, यो लेभलमा आउँछ होला 216तिर आयो भने बल्ल त्यहाँबाट मोमेन्टम दिन्छ कि एक दिन झुक्काएर मान्छेहरू फसाएको देखिएको छ यसमा। 3 दिन लगातार सेलिङ दियो। युएलएचसी भन्नुभएको छ, अप्पर लोहोरे खोला होला। युएलएचसी अप्पर लोहोरे खोलाको कुरा गर्नुहुन्छ भने अहिले यस्तो यसमा चाहिँ अहिले तत्काल चाहिँ प्रवेश नगर्नुहोस् होइन। तपाईँले बेच्नको लागि भन्नुभयो किन्नको लागि सेलिङ पोइन्ट भन्नुभएको रहेछ। अब यो सेलिङ पोइन्ट त यसको 382 अथवा यो लेभल हुन्छ 350 को पेरिफेरी। तर अहिले युएलएचसीमा चाहिँ तपाईँ करेक्सन जाने चान्स बढी देखेको छु है मैले। यसमा 320 को लेभलसम्मको करेक्सन यसले दिन सक्छ। पहिलो ठुलै करेक्सन आयो भने 293 राम्रो सपोर्टको एरिया हो। Sign and ULHC selling point, ULHC भयो, यसरी साइन एन्ड एमडिबी बाई गर्दा कस्तो हुन्छ भन्नु छ। साइन विकास ब्याङ्कमा राम्रो ब्याङ्क, डाउटै छैन होइन, किन्न मिल्छ यो लेभलमा, मजाले सपोर्टमा छ। अनि एमडिबी भन्नुभएको छ, उसमा के अरे तपाईँको कमर्सियल ब्याङ्कमा एमडिबी पनि राम्रै हो, राम्रै सेलिङ चल्यो अहिलेसम्म हेर्दाखेरि। अब चाहिँ धेरै तल, सरी माफ गर्नु होला है, मैले त एमबिएल जस्तो झुक्केछु, एमडिबी मितेरी भन्नुभएको छ। अब यो कस्तो देखिन्छ, मूल्य सामान्य बढ्दाखेरि पनि निरन्तर रूपमा एमडिबी चाहिँ बेचेको देखिन्छ, त्यसकारण यसमा हतार नगर्नुहोस्। अहिले साइनतिर चाहिँ ठिक छ, एकदम धेरै नै सेलिङ दिएको छ नि यहाँनिर। 400को नियरतिर कुर्नुहोस् न यसलाई है, 400 नियर आउन सक्छ। यद्यपि अलिक सप्लाई कम भएको मध्ये पर्छ, बढ्न थाल्यो भने छिटो बढ्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले नन ट्रेडिङ जोन नै हो कि ट्रेडको लागि 440 भोल्युम सहित तोड्यो भने जाँदा हुन्छ बरु, होइन भने सपोर्टतिर कुरेर किन्ने हो, त्यो भनेको 400 नियर हुन्छ है। 400को नियरमा तपाईँले बाईको लागि हेर्नु होला। कृष्ण अधिकारी सरले कमेन्ट गर्नुभएको छ, धन्यवाद। मिरमिरे कहिले लिस्टेड हुन्छ, यो क्वेसन धेरैले सोध्नुभयो, न्युज केही पनि आएको छैन। नाडिप कतिमा बाई हुन्छ भन्नुभएको छ। नाडिप करेक्सनमा चलिरहेको छ, अब हतार गर्नु परेन, माइक्रोमा राम्रै करेक्सन गइरहेको अवस्था छ। यो यहीँबाट रेस्पेक्ट गरेन यसले यदि भने 629सम्म पनि आउन सक्छ है नाडिप चाहिँ, त्यस कारण बाई गर्न हतार नगरेकै राम्रो अहिलेलाई तत्काललाई चाहिँ। यहाँबाट तल आयो भने मलाई लाग्छ यो लेभल भनौँ न 629, 650 माथि चाहिँ हतार नगरेकै राम्रो एउटा। अर्को चाहिँ अब यसले यहीँनिरबाट भोल्युमसहित बढ्न थाल्यो, 693 माथि बस्यो सस्टेन भएर भोल्युमसहित भने अब यहाँनिर फेक साबित भएको छ होइन, एकचोटि बसेको फेरि यहाँ बाई गर्नेलाई फेरि यसले झुक्क्यायो है, त्यस्तो चाहिँ हुन्छ कहिलेकाहीँ स्टकमा, नत्र प्राविधिक रूपमा देखिएको कुरा त्यही हो। अब यसमा के हुने सम्भावना छ, एउटा तपाईँले यहाँ प्याटर्न बनेको देख्नु भएको छ, यहाँ टच गर्ने, यहाँ आउने, फेरि जाने, यहाँ आउने, यहाँ आउने गर्दै यसरी ब्रेकआउट दिन पनि सक्छ। सो अहिले अलर्ट चाहिँ हुनु पर्यो, बाईको लागि चाहिँ हतार गर्न भएन, पार्सियली लिनु पर्यो भने पनि अब यहाँबाट किन्दाखेरि तपाईँले 660 को नियरी फेरिबाट सुरु गर्दा हुन्छ। 10%, 20%, 30% कसरी हुन्छ होइन, यो लेभलमा 30% किन्नुहोस्, यहाँ आउँछ 30% किन्नुहोस् होइन, बढ्न थाल्छ फेरि 40 गरेर यसरी 100% पुऱ्याउँदा पनि हुन्छ। बिएचपिएल बाई जोन भन्नुभएको छ। बिएचपिएलको कुरा गर्दा बाराही हाइड्रो पावर अब नन ट्रेडिङ जोनमा तर बाई चाहिँ चलिरहेको देखियो। यसको सप्लाई 4,50,000 किता हो, 497 यसको मूल्य छ होइन। 25 को 12 18मा यसको लकिङ खुल्नेवाला छ, पछिल्लो समय बाई नै चलिरहेको अवस्था छ। करेक्सन इन्ट्राडे आउँछ भने 480तिर क्याच गर्ने प्रयास गर्नुहोस् न। 514 ब्रेक आउट दियो भने यसले एउटा राम्रो स्विङ चाहिँ पक्कै पनि दिनेछ। सर जिसिआइएलको बाई टार्गेट भन्नुभएको छ। जिसिआइएल 490मा पहिलो सपोर्ट थियो होइन, त्यसलाई चाहिँ तोडेर तलतिर आएको छ। अब यसको राम्रो सपोर्टको कुरा गर्नुहुन्छ भने त यो लेभलमा छ हेर्नुहोस् 446, नआउला भन्न सकिन्न कि म्यानुफ्याक्चरमा चाहिँ अहिले जस राम्रै करेक्सन पनि आइरहेको छ। यो लेभलबाट तपाईँ हेर्नुहोस् न, वा यहाँबाट यसरी भोल्युमसहित बढ्न थाल्यो भने त्यो अलग कुरा हो, अन्यथा हतार गर्न जरुरी मैले यसमा देखेको छैन, तल नै कुर्ने हो। सरले भिडियो बनाउँदा माइक्रोफोनको भोल्युम पनि चेक गर्ने बेला भयो, भोल्युम फुल भएर हेऱ्यो अनि अर्को भिडियो हेर्दा आफै तर्सिनुपर्छ।
युट्युबमा भन्नुभएको छ। Okay okay, thank you so much है। उसो त भिडियो बनाउँदा बनाउँदै पनि चेक गर्न त मिल्छ, धेरैले यो साउन्डको कुरा गर्नुभयो होइन, एकपटक चेक गरिहालौँ के छ साउन्ड सेटिङमा गएर। ठिक छ, आज चाहिँ मलाई लाग्छ राम्रै आउँछ होला। धेरै ठुलो भयो भने पनि यो भाइब गर्दो रहेछ, त्यस कारणले हो। युएलबिएस बुलमा कति पुग्न सक्छ भन्नुभएको छ। बुलमा हेरौँ, युएलबिएस उपकारको कुरा गर्नुभएको रहेछ है, माथिसम्म पुगिसकेको रहेछ, 3,82,000 सप्लाई कम भएको। अब हेर्नुहोस् है, यस्तो एकदम कम सप्लाई भएको स्टक, लो क्याप स्टकमा एउटा के पोसिबिलिटी रहन्छ भन्दा कुनै पनि बेला कुनै पनि कम्पनीसँग मर्जरमा जाने सम्भावना रहन्छ। त्यस कारणले यस्तो लो क्याप कम्पनी तपाईँले राखिरहनु भएको छ भने बुल बुल भनेर चाहिँ नभन्दा हुन्छ। तपाईँले हरेक स्विङहरूमा स्विङ खाने, निस्कने, त्यसपछि फेरि तल आउँछ, फेरि किन्ने र यसको बजारमा आउने न्युजहरू एकदम ध्यान दिने, कतै कसैसँग मर्जरमा जाँदैछ कि, साधारण सभा मर्जरको प्रस्ताव आइरहेको छ कि, यी कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ। अब यही तरिकाको अवस्था रह्यो भने चाहिँ बुलमा अहिलेको मूल्यबाट डबल चाहिँ म ढुक्कले पुग्छ भन्न सक्छु फेरि है। सप्लाई कम भएको छ, यो त फेरि उत्तिखेरै बुलै चाहिँदैन यस्ता कम्पनी बढ्नलाई, तर ब्याड न्युजमा घट्न पनि कुनै बुल मार्केट के अरे बियर मार्केट चाहिँदैन फेरि, त्यो कुरा पनि हामी बुझ्नुपर्ने हुन्छ। मैले भने नि, जहाँ बढी रिस्क हुन्छ त्यहाँ राम्रो गेन पनि हुन्छ, रिस्क पनि सँगसँगै हिँडिरहेको हुन्छ। पिएमएलआईको सेलिङ पोइन्ट भन्नुभएको छ। पिएमएलआईको सेलिङ भन्दा पनि पिएमएलआई किन्ने बेलामा छ अहिले चाहिँ है। पिएमएलआई चाहिँ अहिले किन्ने बेलामा छ। 500 नियर चाहिँ अकुमुलेसन नै गर्ने हो भन्ने मलाई लागेको छ। 505मा आइसक्यो। यो लेभलमा हामी चाहिँ यसको कित्ताहरू जोड्ने थप्ने बेला हो। यहाँबाट बढ्न थाल्छ अहिले भने एउटा यो लेभलसम्म नगएसम्म यस्तो कम्पनीमा हतार नै गर्ने होइन कि 600 त कमसेकम पुग्न पर्यो नि होइन। कम्पनी नराम्रो छैन, किन डराउने, होल्ड गर्दा नै हुन्छ र थप्दा हुन्छ भन्ने मेरो धारणा हो। अब डिसिजन चाहिँ हजुरले लिने हो। गुरु एकेपिएल एचआइडिसिएल बाई गर्दा कस्तो होला? अब मैले यसमा चाहिँ मेरो लजिक दिन्छु है। एकेपिएल एचआइडिसिएल जस्ता कम्पनी अहिले पहिलो कुरा अलिकति हाई सप्लाई भएकोमा एउटा पनि ट्रेन्ड छैन। र अर्को कुरा हजुरले अब यो हाई सप्लाई भएको सस्तो कम्पनी खोज्नु, मतलब सस्तो कम्पनी नै खोज्नुहुन्छ भने लाभांश दिन सक्ने कम्पनी खोज्नुहोस् न होइन। एकेपिएलले त अब दिन सक्दैन तत्कालको लागि त, एचआइडिसिएलले 5-7% देला, तर 10% जति लाभांश दिन सक्ने ब्याङ्कहरू लगभग यसैको मूल्यमा छन् र यिनीहरूको जति सप्लाई भएका कम्पनीहरू पनि छन् भने हामी त्यतातिर ध्यान दिने हो कि भन्ने मेरो आफ्नो धारणा। यद्यपि यिनीहरू पनि यो मूल्यमा चाहिँ किनेर राख्नुहुन्छ भने बढ्न समय लाग्ला, तर रिस्कभन्दा रिवार्ड नै बढी छ। अहिलेको मूल्यबाट चाहिँ बुलसम्ममा डबल चाहिँ लगभग पुग्छन् भन्ने कुरामा चाहिँ त्यति डाउट देख्दिनँ मैले। सर मसँग एकेपिएल 198को डब्लुएसिसी छ कि वेट गर्ने थप्ने? अब थप्ने बेला त हो है एकेपिएल, तर मैले भनिसकेँ एकेपिएलको सन्दर्भमा चाहिँ त्यही नै हो कुरा है। एकेपिएल छिटो बढ्दैन, तपाईँ त्यसमा चाहिँ ढुक्क हुनुहोस्। 200सम्मको स्विङहरू बेला बेलामा दिन चाहिँ सक्छ। एकदम बटममा आएको छ एकेपिएल, हेर्नुहोस् त 170मा आयो। यसलाई ब्रेक दिन्छ भने फेरि तल नजाला भन्न सक्छ, 150सम्म पनि आउन सक्छ। बढ्ने छाँटकाँट खासै देखाएकै छैन यसमा है। तपाईँ हेर्नुहुन्छ भने निरन्तर घटिरहेको छ, एडीमा पनि 22 देखिएको छैन। बढ्न थाल्यो भने एउटा मोमेन्टम चाहिँ दिन्छ, जस्तो पहिला पनि यहाँबाट मोमेन्टम आयो होइन। मोमेन्टम सुरु भएपछि पनि इन्ट्री गर्न सक्छौँ कि यस्तो कम्पनीमा चाहिँ सर्किट लाग्दैन, किनभने सप्लाई 3 करोड 90 लाख कित्ता छ भनेपछि थोरै होइन नि त। त्यस कारणले मोमेन्टम सुरु भयो भने पनि एक दिन बढेर किने पनि केही हुँदैन। मोमेन्टम नआउँदासम्म चुप्प लागेर बस्नु नै बेटर हो यस्तो कम्पनीमा भन्ने अब मेरो धारणा हो। अब डिसिजन चाहिँ हजुरले लिने हो है त। हस् त, अब यो भिडियोमा मैले यति नै जिज्ञासाहरू समेटेँ। भिडियो धेरै लामो भयो भने पनि बोरिङ हुन्छ होइन, लगभग आधी घन्टाको भइसकेको छ। अर्को भिडियोमा, यो भिडियोमा पनि थुप्रै कमेन्टहरू आएको छ, यसमा समेट्ने हो भने यो सरी यसमा रहेनछ, म समेटिहाल्ने, धेरै छैन। 6 मन्थको लागि इन्भेस्ट गर्दा कुन किन्दा राम्रो होला? 6 मन्थको लागि विकास ब्याङ्कका नबढेका 4वटा कम्पनी छन्, साइन, एलबिबिएल, मुक्तिनाथ र जिबिबिएल। फन्डामेन्टल पनि राम्रो, नेक्स्ट इयर लाभांश पनि दिने सम्भावना। ती चार मध्ये पनि बेस्ट अफ the best रोज्नुहोस् एउटा अप्सन, मतलब एउटा कम्पनी त्यहाँबाट, लाइफ इन्सुरेन्सबाट एउटा कम्पनी, नन लाइफबाट एउटा कम्पनी, त्यसपछि गएर तपाईँको यो माइक्रो फाइनेन्सबाट एउटा कम्पनी, ब्याङ्कबाट एक दुईवटा कम्पनी गर्नुहोस्। 6 महिना 1 वर्ष राख्नुहोस्, मलाई लाग्छ राम्रै हुनेवाला छ।
नमस्कार सर, एमसिएचएल सेल टार्गेट जस्तो तपाईँले यसको इक्जाम्पल सहित नै भन्नुहुन्छ भने जस्तो म if I were you है, जस्तो विकास ब्याङ्कबाट मैले एलबिपिएल लिएँ एउटा, बटममै छ होइन। त्यसपछि गएर तपाईँको लाइफ इन्सुरेन्सबाट आइएमई लाइफ लिएँ एउटा, अथवा सिएलआई आरएनएलआई जुनसुकै लिनुहोस् यीमध्ये एउटा होइन। त्यसपछि गएर दुईवटा कम्पनी भयो हजुरको चाहिँ, अर्को एसकेबिबिएल छ, बढ्दै बढेको छैन, बटम छ, यो तपाईँको के भन्छ माइक्रो फाइनेन्सबाट भयो। नन लाइफबाट तपाईँले यो युएआइएल भन्ने तल आएको छ, यो हेर्न सक्नुहुन्छ। एसजिआइसी पनि एकदम तल आएर बसेको छ, यो हेर्न सक्नुहुन्छ। धेरै महँगोमा पनि किन जानु पर्यो, कम्पनी त्यति नराम्रो छैन। एनआइएल हेर्नुहोस्, 800को पेरिफेरीमा आएर बसिदिएको छ। एसआइसिएल हेर्नुहोस् त 683मा आएर बसेको छ, एकदम बटममा छ होइन। यी मध्ये एउटा नन लाइफबाट पनि भयो। फाइनेन्सबाट नबढेको लिनुहोस् एउटा, के फरक पर्छ, एसएफसिएल बढेकै छैन, बटममै छ होइन। लगायत अर्को पनि हुनसक्छ, पिआरओएफएल पनि बढेको छैन सायद। अलि स्ट्रङ हेर्नुहुन्छ भने आइसिएफसी हेर्नुहोस् होइन, यीमध्ये एउटा लिएर राख्नुहोस् फाइनेन्सबाट होइन। यसरी तपाईँले पोर्टफोलियो मिलाएर ब्याङ्किङ सेक्टरको कुरा हुनसक्छ, एउटा सस्तो मध्ये एडीबाट अकुमुलेसन देखिएको पिसिबिएल छ, समथिङ गुड हुनसक्छ होइन। हेर्नुहोस् अकुमुलेसनमा निरन्तर रूपमा चाहिँ बाई भएको देखिन्छ, कुनै पनि ब्याङ्कमा यस्तो एकदम रेयर पाइन्छ। एनएमबी पनि राम्रो छ यद्यपि यो मूल्यमा है। ल हेर्नुहोस् अब बाई सुरु भएको देखिन्छ यहाँनिर होइन। ब्याङ्किङहरू अब बिस्तारै बाई सुरु भएका हुन् कि जस्तो सिनारियो देखिएको छ है। मिड रेन्जको एउटा तपाईँले लिन सक्नुहुन्छ, स्ट्यान्डर्ड चार्टर लिनुहोस् अलि महँगो मध्येबाट एउटा, सबै किसिमको ब्याङ्क राख्नु पऱ्यो नि त। एसबिआई पनि बिस्तारै किनिएको देखिन्छ, यो पनि राख्दा हुन्छ तपाईँले खातामा। यसरी तपाईँले पोर्टफोलियो मिलाएर 6 महिनासम्म राख्नुभयो भने मलाई लाग्छ राम्रै रिटर्न हुन्छ। अब हाई रिस्क लिने हो भने सप्लाई कम भएका कम्पनी हेर्नुहोस् होइन, सप्लाई हरेक सेक्टरका सप्लाई कम भएका कम्पनी एक एकवटा लिनुहोस्, बस्नुहोस्, त्यसमा पनि तपाईँले कमाउने चान्स उत्तिकै हुन्छ, तर त्यसमा गुमाउने चान्स पनि उत्तिकै रहन्छ। तपाईँ धेरै पोर्टफोलियो हेरिरहन सक्नुहुन्न भने यसरी चाहिँ कम्पनी चुज गर्दा बेटर होला भन्ने मेरो धारणा चाहिँ राखिदिएँ। अब डिसिजन चाहिँ हजुरले लिने हो। नमस्कार, एमसिएचएल सेल टार्गेट एसएचपिसी 329को डब्लुसिसी हेरिदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ। एमसिएचएल एउटा राम्रो स्विङ दियो, हामीले वाच लिस्टमा राखेको कम्पनी थियो है, मैले 2 दिनसम्म वाच लिस्टमा राखेको थियो, सेलिङ आएको छ अन्तिम दिनमा। अब चाहिँ एकपटक प्रफिट बुक गर्दा पनि भयो यो लेभलमा, प्राविधिक रूपमा जे देखियो त्यो भने, तर भोल्युम चाहिँ कम आएको छ है घट्दाखेरि, त्यस कारण अझ एक दिन यो लेभलसम्म 387सम्म आउने अनि फेरि माथि जाने सम्भावना पनि उत्तिकै रहन्छ। अब यसमा चाहिँ नेक्स्ट डेको एक दिनको कारोबार नहेरेसम्म डिसिजनै लिन चाहिँ अलिकति गाह्रो हुन्छ। भोलिको दिनमा यसरी माथि जान्छ भने एकपटक सेलिङ गर्ने बरु त्यो पनि हुनसक्छ। अब यति बढेर एक दिन करेक्सन आउनुलाई त्यति नराम्रो मान्न सकिन्न कि, किनभने तपाईँ हरेक पटक बढोत्तरीमा यहाँ एक दिन रातो बन्यो फेरि झन् राम्रो बढ्यो, त्यस्तो सिनारियो पनि क्रिएसन हुनसक्छ। अब खातामा छ भने बरु तपाईँ धेरै नबेच्ने होइन, आफूसँग भएको 30% जति सेल गर्ने, अरूको लागि कुर्ने। 30% सेल गर्नु भने तपाईँले किनेको भन्दा तल जाँदासम्म पनि तपाईँलाई घाटा हुँदैन, त्यसरी आफूलाई सुरक्षित बनाएर राख्न चाहिँ सक्नुहुन्छ प्रफिट भएको कम्पनीमा है। अनि एसएसपिसी भन्नुभएको छ, यो अकुमुलेसन गर्दा हुन्छ। अब यो फन्डामेन्टल स्ट्रङ कम्पनी मध्ये हो, तल आएको छ होइन, 330को लेभलमा छ, यो लेभलमा अकुमुलेसन गर्ने। अब एक दिन राम्रै फल भयो, धेरै घट्यो, 317को लेभलमा आउला। लङ टर्मको लागि सोच्नुहोस्, यसमा छिटो स्विङ चाहिँ आउँदैन है, यो ब्याङ्क जस्तै ठुलो कम्पनी। एसबिआईको र एसएचपिसीको झन्डै उति नै सप्लाई देख्नुहुन्छ नि त तपाईँ, हेर्नुहोस् त 3 करोड 9 लाख किता छ तपाईँको यसको पब्लिक सेयर एसएचपिसीमा। अब एसबिआई भन्ने ब्याङ्कमा पनि झन्डै त्यति नै छ, हेर्नुहोस् 3 करोड 4 लाख किता, त्यस कारणले है त। एनआरआइसी एचआरएल आरएनएलआई, एनआरआइसी एचआरएल त्यसपछि एसएनएलआई बाई गर्दा टेक्निकल्ली के होला, यो मध्ये बेस्ट बाई अर प्रोपर्टी 1 2 3मा, ए प्रायोरिटी 1 2 3 4मा भन्नुभएको छ। एनआरआइसी एचआरएल एसएनएलआई बाई गर्दा टेक्निकल्ली के होला, यस्तो छ सर। अब यो तपाईँको एनआरआइसी र एचआरएल रिइन्सुरेन्स कम्पनीहरू भयो, यो दुईटामा छुट्टै तुलना हुन्छ। अब यो दुईटामा यदि मलाई भन्नुहुन्छ भने मैले एचआरएल बेटर हुन्छ भन्छु मेरो एङ्गलबाट, यद्यपि सप्लाई चाहिँ एनआरआइसीको कम छ, तर मूल्यको आधारमा धेरै कुराहरू सोच्दाखेरि फ्युचरहरूसम्म हेर्दाखेरि मैले चाहिँ एचआरएल बेटर हुन्छ भन्ने लागेको छ। र यो एचआरएल लिँदाखेरि 1-2 महिना, 2-4 महिना, 6 महिना त्यो नसोच्नुहोस्, कमसेकम बुलसम्म सोच्नुहोस्, लङ टर्म सोच्नुहोस्, राम्रै हुन्छ भन्ने लाग्छ। एचआरएल त्यो टाइपको हो।
तत्कालको लागि एसएनएलआईले एचआरएललाई जित्न सक्छ है, स्विङ राम्रो आएर, तर फ्युचरमा कालान्तरमा चाहिँ एचआरएलले नै जित्छ भन्ने मेरो धारणा छ। अब तपाईँले कस्तो खालको कति समयको लागि कम्पनी खोज्नुभएको त्यो हिसाबले डिसिजन लिनुहोस्। अब चार्टबाट पनि मैले एसएनएलआईको त हेरिसकेँ होइन, एचआरएलको त अब माथिल्लो चार्ट छैन, ट्रेन्ड स्ट्रङ छैन, किन्ने र राख्ने बेला हो, मोमेन्टम सुरु भएको छैन, कति समयसम्म साइडवेज बस्छ यसै भन्न गाह्रो हुन्छ यस्तो कम्पनीमा। एनआरआइसी अब थोरै लाभांश घोषणा गरेसँगै मूल्यमा गिरावट आएको छ। अब गिरावट कहाँसम्म चल्छ भन्दा 715 पहिलो सपोर्ट हो, त्यहाँ टिक्यो भने टिक्यो, टिकेन भने यसले नयाँ लो भनौँ न तल झर्छ। यसको पनि ट्रेन्ड कमजोर छ हेर्नुहोस्, यो यसलाई रेस्पेक्ट गरेन भने त यो तल आउँछ यो लेभलमा है, 650 फेरि फेरि पनि आउन सक्छ यही तरिकाले फल भयो भने। यहाँनिर राम्रै बाई भएको थियो, केही राम्रो लाभांश दिन्छ कि भन्ने आश पनि हुनसक्छ होइन, तर त्यो अपेक्षामा चाहिँ कुठाराघात नै भएको देखिन्छ, त्यस कारणले अलिकति तल आउन सक्छ। 660को लेभलतिर आयो भने बरु बाईको लागि हेर्नुहोला एउटा। अर्को चाहिँ यो सपोर्टतिरबाट भोल्युम सहित बढ्न थाल्यो भने पनि हेर्दा हुन्छ। सर नमस्कार, छोटो समयको लागि भनेर अब यो तपाईँले के लेख्नु भएको होला बुझिएन सर है, सरी। नमस्कार, म्याचिङ त हुनु पर्यो नि सर, जति बाई हुन्छ त्यति नै सेल हुनु पर्यो नि सर, काम कम या बढी कसरी हुन्छ सर, कन्फ्युजनमै छु सर भन्नुभएको छ। यस्तो हुन्छ कि सर, जस्तो अब अकुमुलेसन भनेको धेरैजनाबाट एकजनाले किनिरहेको अवस्था हो, त्यसरी बुझ्नु। मैले अकुमुलेसन डिस्ट्रिब्युसनको भिडियोमा पनि क्लियर भनेको छु, धेरैजना 10 जनासँग भएको 100-100 किता कुनै एकजनाले 1000 किता खाइदियो भने 100-100 जना सबैसँगबाट लिएर जम्मा गर्न थाल्यो भने त्यसलाई अकुमुलेसन भएको मानिन्छ। जति किनिन्छ त्यति नै बेचिन्छ बजारमा, तर कसरी के भइरहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सबै रिटेल सेलरहरूको चाहिँ किताहरूलाई एउटा बिग मनीले अकुमुलेसन गरिरहेको छ है। तपाईँले जतिमा दिनुहुन्छ खाइदिएको छ, अर्कोले दिएको छ खाएको छ, अर्कोले दिएको छ खाएको छ, गर्दा गर्दै त्यसले के गरिदिन्छ त भन्दा त्यो सम्बन्धित कम्पनीको चाहिँ भोल्युम नै ड्राई बनाइदिन्छ, सप्लाई नै सक्दिन्छ। त्यसपछि फेरि मान्छेले के गर्छ, त्यो कम्पनी त ढिलो चाँडो खोज्छ, अनि अब किता कोसँग छ त बिग मनीसँग छ, उसले माथि माथि राखिदिन्छ अनि मूल्य बढ्दै जाने, यो खास तरिका चाहिँ। अब अर्को कुरा म्याचिङ भन्दा पनि अब कसैले 1000 किता बेच्यो होइन, कसैले चाहिँ 1000 किता नै किन्यो भने त्यसमा अब म्याचिङ भयो क्या, जस्तो अब एकातिर बेचेर अर्कोतिर किनेको जस्तो देखाइयो भन्ने कुरा हुन्छ होइन, अथवा एउटा बिग मनीबाट अर्को बिग मनीको हातमा गयो भन्ने कुरा हुन्छ। एउटाले चाहिँ 1000 किता बेचेको छ तर 10 जनाले किनेको छ भने त्यो डिस्ट्रिब्युसन हो है। त्यस्तो डिस्ट्रिब्युसन भए जब स्टक डिस्ट्रिब्युसन हुन्छ त्यसपछि त्यसको मूल्य बढ्ने चान्स कम हुन्छ, किनभने डिस्ट्रिब्युसन बिग मनीले इन्ट्रेस्ट नदेखाएर डिस्ट्रिब्युसन गर्ने हो। सानो लगानीकर्ताले हेर्नुहोस् यो सेयर बजारमा जति किने पनि सेयरको मूल्य बढाउन निकै गाह्रो हुन्छ। त्यस कारणले बिग मनी भनेको चाहिँ मार्केटको जहिले पनि के हुन्छ, म्यानिपुलेटर नै हुन्छ कि, त्यो कुरा हामीले मनन गर्नुपर्छ, यसलाई स्वीकार पनि गर्न सक्नुपर्छ है। त्यस कारण डिस्ट्रिब्युसन भएको स्टकमा आफू परियो भने नि जति गरे पनि बढ्दैन। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ कतिपय कम्पनीहरू फन्डामेन्टली पनि राम्रै छ, सबै कुरा राम्रो देख्छु, बढ्दै बढ्दैन मेरो खातामा आएपछि भन्ने हुन्छ नि। तपाईँले किन्दा ठिक बिग मनीले डिस्ट्रिब्युसन गरेको समय अवधि पर्नुपर्छ, त्यो कम्पनी ज्यान जाला बढ्दैन, झन् घट्दै आउँछ भनेको। अब डिस्ट्रिब्युसन अकुमुलेसन केही बुझ्नुभयो कि यति गर्दा पनि बुझ्नु भएन यदि हजुरले भने मेरो यो च्यानलको प्लेलिस्टमा जानुहोस् अनि त्यसपछि पहिला यो लर्न एन्ड अर्नमा गएर फुल भिडियो प्लेलिस्टको यसरी क्लिक गर्नुहोस्। यहाँ मैले एउटा अकुमुलेसन र डिस्ट्रिब्युसन भएको को बारेमा यहाँ भिडियो बनाइदिएको छु। कुन चाहिँ छ भन्दा सप्लाई कम भएको स्टक यसरी पत्ता लगाउने यसमा लेखिदिएको छु। अकुमुलेसन र डिस्ट्रिब्युसन भएको मैले यहाँ एउटा भिडियो त यो छ, यसरी पत्ता लगाउनु सर्किट हान्ने कम्पनी भनेर मैले जुन छ यसमा अकुमुलेसन डिस्ट्रिब्युसनको डिस्क्रिप्सन गरिदिएको छु। के हो अकुमुलेसन भनेको त्यो बुझ्नुभयो भने तपाईँलाई म्याचिङ बुझ्न सजिलो हुन्छ भन्ने लाग्छ है। यो भिडियो हेर्नुहोला, यति कष्ट चाहिँ गर्नुहोस् हजुरले, सिक्न इच्छुक हुनेहरूको लागि यो भिडियो बढी नै उपयोगी छ भन्ने मलाई लागेको छ। 9000 जनाले हेरिसक्नुभएको छ, लगभग 10,000 जनाले पक्कै पनि मन पराएर यति हेर्नुभएको छ। मैले प्रचार गर्न खोजेको चाहिँ नबुझ्नुहोस्, अथवा प्रचारै हो भने पनि के छ त, आफ्नो प्रचार त गर्न पाइयो होइन, तर हजुरलाई त्यो भिडियोले मद्दत गर्छ भन्ने लाग्छ। चलखेल भएको कम्पनीमा पछि लाग्छन् साथीहरू, क्याप लागेपछि भन्नुभएको छ। हो, चलखेल भएको कम्पनीमा पछि सकेसम्म नलागेकै बेटर हो। म चाहिँ लाग्दिनँ, म आफ्नै तरिकाले चल्ने हो, तर लाग्न चाहिँ लाग्छन्। अब तपाईँ एकदम चलखेल गर्ने भन्दा चलाख बन्न सक्नुहुन्छ भने ओके छ फेरि है, तपाईँ जसरी पनि कमाउने हो, चलखेल गर्ने भन्दा चलाख बन्नुहोस्।
सर म विदेशमा छु, नेपालको डिम्याट खातालाई फरेन आइपिओ भर्न लिङ्क गरेको छु। अब फरेन आइपिओ आउँदा फरेन आइपिओ भर्ने अनि त्यसैबाट पब्लिक आइपिओ भर्न मिल्छ कि नै भन्नुभएको छ। भर्न मिल्छ हैन, भर्न मिल्छ, तपाईलाई देखाउँछ, तर नभर्नु होला है। फरेन भरेपछि फरेन परेन भने तपाईले नभरेकै बेटर हुन्छ भन्ने लाग्छ। पाउँदैन होला सायद, यस्तो हुन्छ फरेनको भरेर पर्यो भने नपाउने होला है, परेन भने चाहिँ भर्न पाउनुहुन्छ कि जस्तो लाग्छ। यसमा अलिक कन्फ्युजन म पनि भएँ। कोही साथीहरू विदेशमा बस्ने यस्तो खालको एक्सपिरियन्स छ भने कृपया सेयर गर्नुहोस्। म नेक्स्ट भिडियोमा साथीहरूकै अनुभवको आधारमा फेरि रेस्पोन्स गरौँला है त। मलाई चाहिँ के लाग्छ भने जस्तो भर्यो फरेनबाट पर्यो भने चाहिँ अब स्वदेशकोबाट भर्नै भएन, पर्दै पर्दैन। तर भर्यो परेन भने सायद स्वदेशको पर्छ होला, किनभने मैले यो कहाँबाट यसरी चाहिँ हुन्छ भनेर चाहिँ एनालाइसिस गर्न सक्छु भने यो समावेशी कोटामा पनि त्यस्तै हुन्छ नि त होइन। लोकसेवा आयोगमा जब मान्छेहरू चाहिँ जस्तो महिला, खुल्ला, आदिवासी जनजाति बाट भर्दाखेरि खुल्लामा पास भएन भने उसको पेपर चाहिँ आदिवासी जनजाति हो भने त्यता पनि टेस्ट हुने, त्यसरी उता पास हुन सक्ने सम्भावना त्यो रहन्छ नि। त्यो तरिकाले चाहिँ अब पक्कै पनि परेन भने चाहिँ पाउँछ होला जस्तो लागेको छ। यसको बारेमा थप क्लियर चाहिँ फेरि आगामी भिडियोमा बनाइदिउँला। इन्भर्टरको व्यवस्था गर्नु पर्यो भन्नुभएको छ सरले, एकदमै धन्यवाद यो सुझावको लागि। अब बिस्तारै सबै व्यवस्थाहरू गर्दै जाने हो, समृद्धितर्फ अगाडि लम्किने हो। समयमा पैसाको महत्त्व बुझ्न सकिएन सर। सागर सिस्नु खाएको बेसा आनन्दी मनले भनेर पढियो विद्यालय जीवनदेखि, तर समयले पैसा पनि महत्त्वपूर्ण छ है भन्ने बल्ल सिकाउँदैछ। अलिकति ढिला चाहिँ भयो कि इभन सबै कुराहरू जोड्दै जाने हो सर। Thank you सुझावको लागि, धन्यवाद तपाईँलाई। सर नमस्कार, युएलएससी भनिसकेँ, यो युएलएससीको हेलो सर, सोना बाई गर्दा कस्तो होला? सोना यो के भन्छ म्यानुफ्याक्चरतिर यसो केही समय वेट गर्दा हुन्छ सर। सरी, सोनाको कुरा छ, सोनाको कुरा गर्दा, सोनापुर मिनरल्सको कुरा गर्दा नन ट्रेडिङ जोनमै भन्दा हुन्छ। अब यो लेभलमा हेर्नुहोस् न, तपाईँले पार्सियली लिनुहुन्छ भने 440को लेभलमा अलिकति लिँदा हुन्छ 30% जति होइन। त्यसपछि यहाँ मैले त्यसको बेस्ट बाई जोन एकदम मजाले किन्ने लेभल त यो सोचेको छु, मैले त किनेको छैन अहिलेसम्म, सकेसम्म तल नै किन्ने भनेर। अब नेप्से नै यसै घटिरह्यो, म्यानुफ्याक्चरमा यस्तै सेलिङ आइरह्यो भने त नआउला भन्न पनि सकिँदैन नि त। त्यस कारणले 400 भन्दा माथितिर चाहिँ के भने भोल्युम चाहिँ बढ्न थाल्यो भने जाउँला, नत्र वेट एन्ड सी गर्दा बेटर हुन्छ भन्ने मेरो धारणा राखेँ है त। एसएमएचएल भइसक्यो। जिएलबिएसएल बाउट टुडे 1705.9 भन्नुभएको छ, यसको एनालाइसिस भन्नुभएको छ। जिएलबिएसएल गुराँस लघुवित्त अब यस्तोमा गएर त किन्ने होइन नि मेरो साथी है। अब यति बढेको यस्तै राम्रो, योभन्दा राम्रो कम्पनी त योभन्दा सस्तो छ, म त केही भन्न सक्दिनँ हो हजुरहरूलाई यस्तो लेभलमा गएर किन्नेहरूलाई होइन, तर सकेसम्म नजानु पर्थ्यो। अब सप्लाई कम छ, स्विङहरू आउला। म त अब तपाईँलाई के भन्छु भने एउटा अबको स्विङमा निस्किनुहोस्, यति जोखिम नलिनुहोस् भन्छु म चाहिँ होइन। धेरै जोखिम पनि लिनु हुँदैन। यो लेभलमा जोखिम ठिक छ, यो लेभलमा ठिक छ, अब यहाँसम्म पुगिसक्यो है, अब किन जोखिममा जाने? यत्तिकै कम्पनीहरू पनि पाइरहेको छ, 1200-1300मा पनि छन् होइन, जहाँ रिस्कभन्दा रिवार्ड बढी छ। अब यसको प्राविधिक रूपमा हेर्दाखेरि के देखिन्छ भने अब ट्रेन्ड लाइनको सपोर्टमा छ, बढ्ने चान्स चाहिँ बढी नै छ। यहाँबाट ब्रेक हुन्छ भने 1536को लेभलसम्म आउने चान्स पनि उत्तिकै रहन्छ है त। नेप्से लगातार घट्दा पनि सिआइटी 2100 मुनि जान मानेको छैन, किन होला? अब यसको लाभांश घोषणा गर्ने बेला भएको छ सर, त्यही भएर पनि हुनसक्छ है। 15 देखि 20% जति आउँछ कि भन्ने आशमा छु म। एसजेएलआइसीको बुक क्लोज गत डेट 7 गते रहेछ, बोनसको लागि बुक क्लोज डेटको हो कि शुभ प्रायोजनको लागि हो सर? सभा प्रयोजन बुक क्लोज चाहिँ बोनसको लागि पनि हो। तपाईँले 6 गतेभित्र किन्नुभयो भने मात्रै पाउनुहुन्छ यसको है। मेरोमा 510को बाई छ, आफ्टर बोनस एडजस्टमेन्ट प्राइस झन् घट्छ अनि मार्केट घटेको बेला त बढ्न नि प्राइस घटेर 400मा आउँछ जस्तो छ। अहिलेको प्राइस 502 जति छ, ट्युस्डेतिर लसमै भए पनि सेल गर्दा कस्तो होला? अब तपाईँ अलिक लङ टर्मसम्म सोच्ने हो भने लाभांश खाँदा पनि हुन्छ, क्यास पनि राम्रो छ, बोनस पनि 10% छ होइन। होइन म सर्ट टर्मवाला हो, म चाहिँ यस्तो अल्झिन्न, यस्तो बोनस सेयरको लफडामा पर्दिनँ भन्नुहुन्छ भने सेल गर्दा पनि हुन्छ। जेबिएलबी, एसकेबिबिएल, सिबिएल, एनटिसी कतिसम्म घट्ने हो सर भनिदिनु पर्यो। अब यो लेभलमा तपाईँ जुन जुन भन्नुभयो नि यी कम्पनीहरू 30% मजाले एड गर्न मिल्छ, खासै बढेकै छैनन्। अब त्यस कारणले लङ टर्मको लागिसम्म सोच्नु होला यी कम्पनी जति पनि तपाईँले भन्नुभयो नि यी कम्पनीहरू सर्ट टर्मवाला चाहिँ होइनन् है।
अलिकति सप्लाई बढी भएको कारणले लामो स्विङ आउँदैन। अब जेबिएल पनि 1300को लेभलमा ओके छ, 30-40% 50%सम्म लगानी गर्न सक्छौँ। सिबिबिएल सपोर्टमै छ होइन, मजाले यो लेभलमा किन्न सक्छौँ। एसकेबिबिएल त मजाले सपोर्टमै छ, किन्न सक्छौँ यो लेभलमा। त्यसपछि अर्को कम्पनी छ तपाईँको एनटिसी भन्नुभयो, एनटिसी पनि बटममै छ, किन्न सक्छौँ यो लेभलमा। लङ टर्मको लागि हो, सर्ट टर्म स्क्रिप्टहरू चाहिँ होइनन् यिनीहरू। सर सस्तो माइक्रो फाइनेन्स एउटा भनिदिनुहोस् भन्नुभएको छ। एमसिएचएल एन्ड केडिएलको बाई पोइन्ट भन्नु, एमसिएचएलको कुरा गरिसक्यौँ, सस्तो माइक्रो फाइनेन्स मैले लास्टमा भन्नेछु। केडिएलको हेरौँ, केडिएल के भइरहेछ त भन्दा डिस्ट्रिब्युसन नै चलिरहेको छ होटलमा। 735को लेभलमा बल्ल तपाईँले हेर्नु होला यसलाई है बाईको लागि, अहिले हतार नगर्नुहोस्। सस्तो मध्ये माइक्रो फाइनेन्स, तपाईँ सस्ता माइक्रो फाइनेन्स पत्ता लगाउनलाई यसो गर्नुहोस्, नेप्से अल्फामा जानुहोस्, त्यसपछि तपाईँको यहाँनिर गएर तपाईँ लिस्टेड सेक्युरिटिजमा जानुहोस्, त्यसपछि गएर तपाईँको यहाँ तल जानुहोस्, यहाँबाट माइक्रो फाइनेन्स हाल्नुहोस्, त्यसपछि यहाँ एलटिपी हाल्नुहोस्। ल अब फालाफाल है, आरएसडिसी सबैभन्दा सस्तो राम्रो पनि है, लङ टर्म मिड टर्मसम्मको लागि यो कम्पनीमा हाल्न सक्नुहुन्छ। यो एनएमबिएफ एमएफ चाहिँ भन्दिनँ मैले, अलिक कमजोर छ। एफएमडिबिएल ओके छ है, मेरो ओके छ, अनि यो जिबिएलबिएस ओके छ होइन, एनयुबिएल पनि ओके छ यो लेभलमा। ल सस्ता राम्रा यिनै हुन्। 675को एसएलबिबिएल पनि ठिक छ। मैले जुन जुन भने तीमध्ये रोजेर लिँदा राम्रो हुन्छ। आरएसडिसी बेटर नै देख्छु मैले है, सबैभन्दा सस्तो पनि राम्रो फन्डामेन्टल भएको कम्पनी छ। ल आजको लागि यति नै रह्यो। कुनै जिज्ञासा रह्यो भने फेरि आगामी भिडियोमा कमेन्ट गर्नुहोला, यो भिडियोमा कमेन्ट गर्नुहोला, आगामी भिडियोमा जोड्छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। कुनै सुझाव छ भने कृपया लेखिदिनु होला। र हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो फेसबुकमा चाहिँ रिक्वेस्ट पठाउनुहोला। सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, हामीसँग जोडिएर हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने पनि तपाईँलाई स्वागत छ। यो स्टक आइडियाजमा रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला, हामीले जोड्नेछौँ। हस् त आजको बसाइ यति नै रह्यो, आजका कुराहरू यति नै रहे। यहाँको दिन आज बिदाको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।